गरेको छु। महासङ्घका अध्यक्ष, महासचिव लगायतका साथीहरूसँग बसेर म पनि छलफल गरेको छु। छलफलमा उहाँहरू ठिक छ भन्नुहुन्छ, बाहिर भाषण गर्दाखेरि त आज अर्कै, फेरि आज अर्कै कुरा सुनेको छु। अब अस्थायीलाई थाहै गराऊ भन्नुहुन्छ, अहिले पनि उहाँको लफज पनि त्यही त्यस्तै त्यस्तै। तर राज्यले कमजोरी गरे बापत राज्यले दण्ड दिँदैछ, दण्ड खाँदैछ, भोग्दैछ। अस्थायी टिचर थाहै हुन साथ स्वतः जाने नियुक्तिमा हुन्छ। 20 वर्षसम्म त्यो पदपूर्ति नगर्ने सरकारले त्यो भएको हुनाले आज समितिले त्यही भएर जाने सरकारलाई बाध्य पारेको छ। अब अस्थायी टिचरहरूलाई उमेरको हक लाग्दैन प्रतिस्पर्धा गर्न, र यदि पास हुन सक्नु भएन भने उहाँहरूलाई सेवा अहिलेसम्म गरेको सेवा सुविधामा के भन्छ त्यसलाई, गोल्डन ह्यान्डसेक दिएर पठाउने भनेको छ। उपदान दिए जस्तै गरेर दिने र थाहै आउँदै जाने आयोग दिन पनि पाउने, आयोगबाट फेल भएपछि गोल्डन ह्यान्डसेक लिएर पाउने भनिसकेपछि कस्तो सुविधा चाहिएको हो मलाई थाहा भएन। पेन्सन चाहियो भने अस्थायीलाई थाहै गराउन सकिँदैन, मैले त सुरुमै भनेको, स्वतः थाहै हुँदैन, स्वतः बढुवा हुँदैन, मैले पहिल्यै भनेको। कानुनले स्वतः बढुवा गर्ने र स्वतः थाहै गर्ने प्रवृत्तिको कानुन बनाउन हुँदैन, त्यो राष्ट्रका लागि हित हुँदैन। त्यसैले अहिले जाने मैले हिजो मात्रै हाम्रो अध्यक्षको कुरा सुन्दाखेरि अब सम्पूर्ण शिक्षकहरूलाई थाहै गराउनु पर्छ अथवा यिनीहरूको अवधिभरि जागिरी खान दिएर के अरे त्यसले समाजको के भन्छ सामाजिक सुरक्षा कोषको जाने उपदान दिनुपर्छ भन्ने छ। अब 42,000 दरबन्दी अस्ति हामीले क्रिएट गऱ्यौँ, राहत र अरू राहत शिक्षकहरूको र अरू दरबन्दी गरेर 42,000 दरबन्दीलाई दरबन्दीमा रूपान्तरण गरेका छौँ। अस्थायी साथीहरूलाई फेरि पनि 60% प्रतिस्पर्धा गर्न छुट दिएकै छ। उहाँहरूको 75 थियो, हामीले दुइटै 50 सरकारले विधेयकमा सम्झौता 75को गरेर आयो, विधेयकमा 50 भनेर ल्यायो, 50 50-50 भनेर ल्याएको थियो। यो वास्तवमा त्यहाँ राहत टिचरहरूलाई अन्याय हुन्छ। 75का कुरा पनि नगरौँ, 50का कुरा पनि नगरौँ, यो मिड पोइन्ट 60 हो र भनेर 60% अस्थायी टिचरहरूले उमेरको हक नलाग्ने गरी परीक्षामा सहभागी हुने व्यवस्था गरिएको छ। यो सुविधा पनि असुविधा हो र? टिचरहरूलाई अन्याय भएको हो र? पास गर्न सक्दैन, पास नगरे त हामीले के गर्ने? हामीले सिकाउनु भएन, चिट चोराउनु भएन। पास गराउने काम त शिक्षकले गर्ने हो नि, त्यो त लोकसेवाको प्रक्रियामा जाने कुरा त लोकसेवाको दरखास्त दिएपछि उम्मेदवारले गर्ने कुरा हो नि। गर्ने कुरा के गर्छ त्यो क्याबिनेटले गर्ने कुरा हो। कानुन बनाउँदा दीर्घगामी कानुन बनाउनु पर्छ र दीर्घकालीन कानुन बनाउनु पर्छ, राष्ट्रहितमा कानुन बनाउनु पर्छ भन्ने मान्यता हामीले बोक्छौँ र प्रगतिशील बनाऊ, यस्तो जाने हामीलाई पनि अवसर देऊ भनेर घेर्या हो नि।